हेलो नमस्कार, के अरे welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज चाहिँ म फेरि नयाँ भिडियोको साथ हजुरहरूको माझ आइरहेको छु हैन। अनि आज चाहिँ हामीले के भन्छ नि यो पनिरको तरकारी, साग अनि त्यस पछाडि दाल बनाएको छ, भात खान्छु ल भनेर। यो पनि छ अहिले चाहिँ अन्तिममा खाने गुली हो, रसगुल्ला रसबरी। ल खाएँ ल गाइस। अलिकति अप्ठ्यारो भयो मलाई, अलिकति सर त उता मात्रै क्या। कस्तो भयो? मेरो भाइ हो है गाइस। मेरो ह्यान्डसम भाइको बुहारी को बन्ने कमेन्ट गर्नु है। फेरि लजाएर भुत्तुकै भइसक्यो।
मै बन्ने भनेर कमेन्ट गर्दा नि। दाँत त यता पनि भएको छैन, यता पनि भएको छैन। यता झन् खानै हुँदैन, यता पनि भयो दाँत किराले खाएर त कहाँबाट।
बोल्दै बोल्दै खाऊँ न।
मम्मी कस्तो भएको?
एकदम मिठो भएको छ नि।
तर धेरै पछि छोरीको हातको खानु पाएँ नि, धेरै मिस गरिरहेको थियो होला नि मम्मी। मम्मीहरू चाहिँ आज सामान पुर्याउनको लागि आउनुभएको, अनि मम्मीहरूको लागि चाहिँ स्पेसल हामीले बनाएको। यसरी नाटक पारेको चाहिँ होइन ल, तर एकदमै मिठो भएको।
यो चाहिँ खोजेको। मुसाले चाहिँ त खास।
त्यसको बानी
जति खुर्सानी खायो भने।
भिडियो छ क्या। अनि चाहिँ मैले पनिरमा यो काउली पनि मिसाएको थिएँ, हल्का बोइल गरेर अनि पछि त्यसमा मिसाएको। दाल नहालेको हाल्न दाल पनि।
पनिर त सकाएको थिएँ मैले।
सकाउन नि, सकाउनलाई त खानु हालिदिएको। तर कस्तो एकदमै दामी नै भएको है। यो साग पनि उताबाट ल्याइदिएको हो क्या, लालबन्दीबाट बहिनीहरूले ल्याइदिएको। उनीहरूको पनि घरको अर्ग्यानिक नै हो। एकदमै नरम थियो कि यो साग त, आमामा मलाई त्यस्तो मन परेको थियो नि, धुने बेलामा नि कतिखेर पकाउँ जस्तो भइरहेको थियो। म त भन्छु त मान्छेहरू होटलमा थकाली खाना खानु जान्छ नि त, अन्त आफै मिहिनेत गरेर खाने। खाना चाहिँ त्यति नै हो।
यो बढी छ नि।
गाना हेर्नु।
उतातिर।
गइबस्छ घरतिर नगएर।
बस्नु नि आज। बस्नु मन लागेन।
रातितिर गाडी पाउँछ पाउँदैन उता?
पाउँछ, 8 बजीसम्म पाउँछ।
अलिकति राति राति।
पाउँछ।
त्यो मेरो पानीको बोतल।
राति राति किन जानु? बर्दिबासबाट गाडी पाउँछ अनि।
बस्नु, भोलि बिहान जानु क्या।
हिँडेर जानु।
भविष्यमा केही गर्न नसके पनि होटल खोलेर बस्नु पर्ला जस्तो छ गाइस, चटपटे व्यापार गरेर, थकाली खाना बनाएर।
दाँत दुखेर। अस्ति कान्छी आन्टीलाई पर्वीले के भने, चिन्ता नगर्नु चिन्ता नगर्नु आन्टी, भोलि पर्सि म कमाएँ भने चटपटे पसल खोलिदिन्छ भन्छ।
सलाम।
त्यो यस्तो उयो किन्नुपर्छ क्या भनौँ होइन, यस्तो के अरे कोप्रो कि के भन्छ नि त्यो किन्यो भने ठुलो।
गोप्रो सोप्रो चाहिएन, बनाउनु सक्ने भिडियोबाटै हुन्छ, मोबाइलबाटै हुन्छ क्या। आफूले बनाउनु सक्नुपर्छ भयो।
ल।
खानु भने
यस्तै झ्याउ हुन्छ मोबाइल बनाउनु, भ्लग बनाउनु चाहिन्छ भने एउटा हुन्छ क्या मोबाइल राख्नु, स्ट्यान्ड सानो बनाउनु ठुलो बनाउनु जहाँ राखे पनि स्टेबल।
राम्रो लाग्यो।
कसले ल्याएको?
उनीहरूले म मेरो झिकेर खानु त
के गर्नु ल्याएको?
खानु भयो।
खानु ल्याएको नि।
जुनीले खामा भनेको नि त्यो
दाल चाहिँ यसरी खानुपर्ने हुन्छ है, अप्ठ्यारो भयो क्या,
दाँत दुखेर।
यसरी पिउनु पर्छ।
सानोदेखि यस्तो।
कस्तो गर्थेँ अरे मैले पहिला पानीपुरी खाँदा पर्यो।
वाउ।
बब्बाल हो क्या।
खाने बेलामा चाहिँ म चाहिँ जहिले लास्ट हुन्छ। दाल पनि सक्यो, भाइले सकिसकेछ, अब मेरो पालो
फिनिस।
आएपछि अर अर हुने क्या।
मान्छे चारजना।
होइन, मैले खाइसकेको।
तर म कहीँ खाँदिनँ। ल तिलको खानु भएको म नखाने।
अँ, मैले खाइसकेको।
रसगुल्ला,
रसभरी गर्नु।
रसबरी।
मिठो मिठो भएर।
वाउ।
यो फुल कसले छुट्याएको?
कुन? पर्खिन्छ।
त्यहाँको फुल नगरे, त्यो मैले एकदम मन परेको।
फाइनली गाइस हामीले सक्यो। यसो गर्न
फिनिस।
म भिडियो उयो गरिदिनु त।
त्यो त त्यो काली माताले गर्दा।
सबैजना हामीले त खाइसकेको छ है गाइस।
खाइसकेको छ, एकदमै मिठो भएको थियो। र सबैजनालाई मनैदेखि हृदयदेखि धेरै धेरै धन्यवाद। अहिले के मतलब फुल भिडियो हेरिदिनु भएकोमा, जसले पनि अहिले हेर्दै हुनुहुन्छ होइन, सपोर्ट गरिदिनु होला। हजुरहरूले यसरी नै साथ सपोर्ट माया गरिदिनु भयो भने चाहिँ म अझै पनि हजुरहरूको माझ यस्तै भिडियो ल्याउने प्रयास गर्दैछु होइन। अनि अब यति भन्दै म चाहिँ आजको भिडियो चाहिँ यहीँसम्म टुङ्ग्याउन चाहन्छु है।
कस्तो काम।
हस् त, बाई बाई।
हेर्नु ड्याङ ड्याङ।
ड्याङ।